एमसीसी चाहिँदैन, एमसीसी खारेज गर, यो जनताको आवाज हो। यो जनताको आवाज हो, आत्मनिर्भरताको आह्वान हो, देशको सार्वभौमिकता रक्षार्थ उठेको आवाज हो, साम्राज्यवादी हस्तक्षेप विरुद्धको विद्रोह हो, विरोध हो, साम्राज्यवादका दलालहरू र साम्राज्यवादका मतियारहरू विरुद्धको आन्दोलन हो। यस आन्दोलनमा उपस्थित नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव आदरणीय प्रेम सुवालज्यू, सुरेन्द्र राज गोसाईज्यू, राजवीर डङ्गोलज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म सङ्घर्षशील अभिवादन व्यक्त गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाले एउटा प्रश्न गर्दैछ, नेपाल मजदुर किसान पार्टी एउटाले एमसीसी चाहिँदैन भनेर बोलेर के हुन्छ? एमसीसी मुर्दाबाद भनेर बोलेर के हुन्छ? जब जब देशलाई दुख्छ, जब जब जनतालाई दुख्छ, जनता मारमा पर्छन्, तब तब नेपाल मजदुर किसान पार्टी एक्लो भए पनि उभिने गरेको छ। जब जब भारतीय विस्तारवादले आफ्नो रवैया नाघेको छ, रवैया देखाएको छ, नाकाबन्दी लगाउँदा हिजो देशलाई, तब पनि नेपाल मजदुर किसान पार्टी एक्लो उभिएको थियो। जनताको सेवा गर्छु, जनताको सरकार बनाउने भनेर कुर्सीमा गएर, सत्तामा गएर फास्ट ट्र्याकको नाममा खोकना र बुङमतीका जनतालाई जमिनविहीन बनाउने किसान मारा नीति ल्याउँदा पनि नेपाल मजदुर किसान पार्टी एक्लो उभिएको थियो र आज पनि उभिएको छ। आज एमसीसी को सवाल, आज अमेरिकी साम्राज्यवादको सवाल। जब जब अमेरिकी साम्राज्यवादले विश्वमा उत्पात मचाउँछ, उपद्रव मचाउँछ, तब तब नेपाल मजदुर किसान पार्टी आवाज बनेर सडकमा उभिने गरेको छ। जब जब सङ्घ र अमेरिकाले डलर लिएर विभिन्न महादेशहरूमा पस्छ, विभिन्न देशहरूमा पस्छ, त्यो देशलाई खोक्रो बनाएर फर्कन्छ, त्यो देशमा बम बारुद हतियार निर्यात गर्छ, तब तब विरोधको आवाज बनेर नेपाल मजदुर किसान पार्टी सडकमा एक्लो उभिने गरेको छ, उभिएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो इराकलाई दुख्दाखेरि, इरानलाई दुख्दाखेरि, भियतनामलाई दुख्दाखेरि पनि हामीलाई दुखेको थियो। अफगानिस्तान, प्यालेस्टाइनलाई दुख्दा पनि हामीलाई दुखेको थियो, हामीले विरोध बोलेका थियौँ। आज देशको सवाल छ, आज हाम्रो माटोको सवाल छ, सार्वभौमिकताको सवाल छ। त्यसकारण आज हामी सडकमा छौँ। नेपाल मजदुर किसान पार्टी आन्दोलनमा छ। नेपाल मजदुर किसान पार्टीले भारतीय विस्तारवाद र एकाधिकार पुँजी, अमेरिकी साम्राज्यवादको विरोध गर्न थालेको आज होइन। आजभन्दा 50 वर्ष अगाडिदेखि अमेरिकी साम्राज्यवाद मुर्दाबाद नेपालको भूमिमा उभिएर यदि कसैले बोलेको छ भने त्यो नेपाल मजदुर किसान पार्टीले बोलेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले भन्यौँ, हामी एमसीसीलाई हामीले स्वीकार्यौँ, यो पास भयो भने हामी परनिर्भरताको चक्रव्यूहमा अझ फस्नेछौँ, दासताको सिक्रीले अझ लामो समय हामी बाँधिनेछौँ। किनभने विश्वको इतिहासले भन्छ, अनुदान, ऋण र आर्थिक सहायताले कुनै पनि देश बनेको छैन। नेपालको 70 वर्षको अनुभवले पनि त्यही भन्छ। नेपालमा 70 वर्षसम्म अनुदान भित्रियो, ऋण भित्रियो र आर्थिक सहायता भित्रियो। त्यो ऋण आर्थिक सहायता कहाँ गयो भनेर अहिले जनता सडकमा उत्रेर शासक दलहरूलाई प्रश्न गरिरहेका छन्, हामी प्रश्न गरिरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, शासक दलहरू लाज नमानिकन 1 लाख रुपियाँ पनि अनुदानको नाममा स्वीकार गरिराखेको छ। लाजमर्दो कुरा उनीहरूले गरिराखेको छ, जनतालाई माग्ने बनाइराखेको छ। देश र जनतालाई माग्ने बनाउनु हुँदैन, खबरदार छ भनेर हामी आवाज दिइरहेका छौँ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 70 वर्षको अनुभवले नेपालको अनुदानको इतिहासले के भन्छ भने यो अनुदानले देशको भ्रष्टाचार बढायो, कमिसन तन्त्र बढायो, अनियमितता बढायो भन्ने कुरा पुष्टि भइसकेको छ। हाम्रो अध्ययनले त्यही बताएको छ। र 70 वर्षसम्म शासन सत्तामा जाने र अनुदानको नाउँमा भिक्षा माग्ने, भिक्षा पात्र लिएर हिँड्ने शासक दलहरूलाई खबरदारी गर्दै आत्मनिर्भरताको निम्ति उभिनको निम्ति हामी आह्वान गर्दै आज सडकमा उत्रेका छौँ, आवाज दिइरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सङ्घ र अमेरिकाको आर्थिक सहायताको इतिहास लामो छ। अफ्रिकी महादेशलाई हेर्ने हो भने, ल्याटिन अमेरिकाको इतिहास पल्टाउने हो भने त्यो देखिन्छ, नेपालको इतिहास पल्टाउने हो भने पनि त्यो देखिन्छ। सङ्घ र अमेरिकी साम्राज्यवाद अफ्रिकामा डलर लिएर गयो, त्यहाँको प्राकृतिक स्रोत र साधनलाई हडपेर ऊ फर्कियो, त्यहाँ उसले हतियार निर्यात गर्यो, युद्ध निर्यात गर्यो, अफ्रिकी महादेशका देशहरूलाई युद्ध मैदान बनायो। ल्याटिन अमेरिकालाई युग युगसम्म आफ्नो तखतमा राख्नको निम्ति उसले डलरको कूटनीतिलाई अगाडि बढायो। नेपालको सन्दर्भमा पनि ऊ त्यस्तै गर्न खोज्दैछ। नेपालको सन्दर्भमा पनि यहाँको प्राकृतिक स्रोत र साधन सोहोरेर लाने उसको नियत छ। त्यसकारण खबरदारीको आवाज बनेर नेपाल मजदुर किसान पार्टी अहिले सडकमा छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एमसीसी को सम्झौता आफै नेपालको सार्वभौमिकतामाथि दादागिरी हो भन्ने पुष्टि भइसकेको छ। अघिल्लो वक्ताहरूले पनि भनिसक्नु भएको छ। एमसीसी को सम्झौता हाम्रो संविधान भन्दा माथि बस्छ। उसले सङ्घ र अमेरिकाले भन्दैछ, तिमी मैले उठ भन्दा उठ्नुपर्छ, मैले बस भन्दा बस्नुपर्छ, तिम्रो संविधान भन्दा म धेरै माथि बस्छु, तिम्रो कानुन लागू हुँदैन हाम्रो परियोजनामा, अमेरिकाको कानुन अथवा मेरो कानुन लाद्छु म भनेर भनिरहेको छ। यो दादागिरी नभएर के हो? यो दादागिरीको विरुद्धमा हामी आवाज लिएर आज सडकमा छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एमसीसी हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गतको हिस्सा हो भन्ने कुरा पुष्टि भइसकेको छ। अमेरिकी दस्तावेजहरूले त्यो पुष्टि गरेको छ। एसिया प्रशान्तमा मात्र उसले 12वटा साझेदारहरू बनाउँछु भनेको छ र त्यसको प्रमुख साझेदार भारत बन्छ भनेको छ। त्यसकारण भारतसँग सोध्नु पर्ने भनिएको हो। यो हाम्रो सार्वभौमिकतामाथि हमला गर्ने अर्को बुँदा हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हिन्द प्रशान्त क्षेत्रमा मात्र अहिले 3,75,000 सेना राखेको छ र हामी भन्दैछौँ भोलि नेपालमा, भोलि खोकनाको यो बस्ती बस्तीमा अमेरिकी सेना यदि एमसीसी पास भयो भने खुलेआम घुम्नेछन्। हाम्रा बुवा, हाम्रा हजुरबुवाहरू, हाम्रा काकाहरूलाई अपमान गर्नेछन्, हाम्रा दिदीबहिनीहरूको अस्मिता लुटिनेछ। त्यो भविष्य मन्जुर छैन भन्दै आज हामी सडकमा उत्रेका छौँ। यो सहभागिताले त्यही भनिरहेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जब जब सङ्घ र अमेरिका शान्तिको कुरा गर्छ, उसले युद्धको तयारी गरिसकेको हुन्छ। उसको इतिहासले त्यही भन्छ। जहाँ जहाँ सङ्घ र अमेरिका पुग्छ, उपद्रव र आतङ्क मचाएर फर्कन्छ, उत्पात र अराजकता मचाउँछ। हालै उसले राष्ट्रिय रक्षा अधिकार ऐन पास गरेको छ। सेना र राष्ट्रिय सुरक्षाका लागि मात्र 777.9 अर्ब बजेट वृद्धि गरेको छ डलर। बाइडेन प्रशासनले उसको आतंकवाद विरुद्ध युद्ध रणनीतिलाई अझ उचाइमा पुर्याउने तयारी गर्दैछ। सङ्घ र अमेरिकाको इतिहासदेखि वर्तमान निरन्तर आक्रमणकारी युद्ध र साम्राज्य विस्तारको रहेको छ। Iraq, Libya, Iran, Palestine, Vietnam, Korea, अफगानिस्तानमा सङ्घ र अमेरिकाको उपद्रव जगजाहेर छ। वासिङटन आर्थिक सहायतालाई राजनैतिक सत्ता कब्जाको हतियार बनाउँछ, युद्धलाई अरू देशमा आफ्नो अनुकूल सत्ता परिवर्तन गर्ने औजार बनाउँछ। चिलीको इतिहास र भेनेजुएलाको कथाले यही भन्छ। दोस्रो विश्वयुद्धपछि मात्र सङ्घ र अमेरिकाले करिब 50 भन्दा बढी विदेशी सरकार अपदस्थ गर्न सक्रियता देखायो। विश्वमा उसले लगभग 130 भन्दा बढी देशको प्रजातान्त्रिक निर्वाचनमा प्रत्यक्ष हस्तक्षेप गर्यो र 50 भन्दा बढी विदेशी नेताहरूको हत्या गर्यो र गर्न दियो। सङ्घ र अमेरिका विश्वभर पान्डोराको बाकस निर्यात गर्छ। पान्डोराको बाकस भनेको सङ्कटको बाकस, बाहिरबाट हेर्दाखेरि झिलिमिली देखिने तर त्यो भित्र असङ्ख्य सङ्कटहरू छन्। एमसीसी पनि नेपालका लागि त्यही पान्डोराको बाकस हो। त्यसभित्र उसले असङ्ख्य सङ्कटहरू पठाएको छ, दासताको जन्जिर पठाएको छ, पराधीनताको सिक्री पठाएको छ। नेपालका लागि उसले त्यसभित्र मृत्युपत्र पनि पठाएको छ। त्यसलाई स्वीकार गर्नु भनेको आत्महत्या हुनेछ। यो खबरदारीको आवाज लिएर नेपाल मजदुर किसान पार्टी सडकमा छ। संसारले देखेको युद्धका घावहरू पुरिएका छैनन्। हिरोसिमा र नागासाकीलाई त्यो अझै दुख्छ। खरानीबाट उठेको कोरियालाई विभाजनको घाव आज पनि दुख्छ। इराक, लिबिया, इरान, प्यालेस्टाइनका युद्धभूमिहरूमा अझै बिरुवा उम्रदैन। बितेका 20 वर्षमा सङ्घ र अमेरिकी युद्धहरूले 3,35,000 नागरिकहरूको ज्यान लिइसकेको छ, हत्या गरिसकेको छ। त्यति मात्र होइन, सङ्घ र अमेरिकी सेनाले पछिल्लो 2 दशकमा अफगानिस्तान, इराक र सिरियामा 90,000 पटक भन्दा बढी हवाई आक्रमण गर्यो। ती आक्रमणहरूमा 48,000 निर्दोष नागरिक मारिए। के हामीलाई अफगानी, इराकी, प्यालेस्टाइनी, सिरियाली जनताको नियति मन्जुर छ? यो मन्जुर छैन भनेर हामी खबरदारीको आवाज लिएर सडकमा छौँ। एमसीसी मार्फत आउने 50 करोड अमेरिकी डलर, डलर होइन, डलर भन्दा साम्राज्यवादी हतियार हो। एसियामा युद्ध थोप्ने हतियार, विध्वंस मचाउने हतियार, अशान्तिको हतियार। हामीलाई विध्वंसको आयात मन्जुर छैन, अशान्ति बर्कोमा थाप्नु छैन, भिक्षाटनमा युद्ध हामीलाई चाहिएको छैन भन्ने आवाज लिएर हामी सडकमा छौँ। बर्को थापिरहेका, भिक्षा पात्र लिएर हिँडिरहेका साम्राज्यवादका मतियारहरू देउवा, भट्टराई, दाहाल, ओली विरुद्ध पनि हाम्रो सङ्घर्ष केन्द्रित छ। देउवा एमसीसी पास गराउन नेपाली जनताको टाउको किन फुटाउँदैछ, यो प्रश्न लिएर हामी सडकमा छौँ। सत्ताको लागि कपुरधारा र महाराजगञ्जका दूतावासहरूमा लम्पसार पर्ने यी विदेशी ज्यावलका विरुद्ध आज हामी सङ्घर्षको आवाज लिएर यहाँ उपस्थित छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सङ्घ र अमेरिका सम्भावनाका देशहरूमा पस्छ, सभ्यताका देशहरूमा हमला गर्छ। इरान राज्य स्थापनाको धरोहर स्मारक, इराक सभ्यताको देश, त्यो देशहरूमा बसेर धरोहर र सभ्यता मास्ने काम सङ्घ र अमेरिकाले गर्यो। लिबियाका जनताको जीवनस्तर, प्रति व्यक्ति आम्दानी पश्चिमी विश्वको भन्दा कम थिएन। विद्युत निशुल्क, शिक्षा स्वास्थ्य निशुल्क, त्यो बन्दोबस्त थियो। तर लिबिया बसेर लिबियाली जनताका अभिभावक गद्दाफीलाई हत्या गरेर सङ्घ र अमेरिका फर्कियो। सिरियाको शिक्षा र स्वास्थ्यको बन्दोबस्त पनि अथवा सहुलियत युरोप र अमेरिकाको भन्दा कम थिएन। युद्ध मैदान बनाएर फर्कियो। अमेरिका हतियारको बजार खडा गर्छ, युद्धको निर्यात गर्छ, क्षेप्यास्त्र र रासायनिक हतियार निर्यात गर्छ। सङ्घ र अमेरिका डोनाल्ड ट्रम्प र अहिले जो बाइडेनको विदेश नीति विरुद्ध आज हामी सडकमा आवाज दिइरहेका छौँ। कमजोर र ससाना देशहरूलाई दबाउने विदेश नीति, आर्थिक प्रलोभनमा पारी आफ्नो साम्राज्य विस्तार गर्ने नीति, आफ्नो तखतमा राख्न खोज्ने डलर कूटनीति विरुद्ध सङ्घर्षको मैदानमा आज हामी छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पश्चिम अर्थात् सङ्घ र अमेरिका एसियालाई पिछडिएको र हीन भावनाले हेर्थ्यो, तर विश्वमा आफ्नो साम्राज्य कमजोर हुन थालेपछि, एसियाबाट एउटा उज्यालो घाम उदाएपछि, सूर्य उदाएपछि र उसलाई टक्कर दिन थालेपछि ऊ डराएको छ। चीन उदाएको छ, त्यसकारण ऊ बहुलाएको छ। केही वर्षपछि चीन आर्थिक रूपमा विश्वको सबैभन्दा ठुलो देश बन्दैछ, त्यसकारण ऊ बहुलाएको छ र त्यसकारण उसले अहिले एसिया फर्कको नीति लिएको हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, चीन विरुद्ध उसले त्यसकारण पटक पटक हमलाहरू गर्यो। तिब्बतमा दलाई लामालाई हातमा लिएर उसले हमलाहरू गर्यो, व्यापार युद्ध छेड्यो। कोभिड-19 को कहरमा चीनलाई बदनाम गर्न खोज्यो विश्व समुदायमा। ताइवानमा आज पनि ऊ हतियार निर्यात गर्दैछ। यो कुनैमा पनि ऊ सफल नभएपछि अहिले उसले हिन्द प्रशान्त क्षेत्रलाई घेर्ने रणनीति ल्याएको हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसलाई पुष्टि गर्ने, यो सैन्य रणनीति नै हो भन्ने पुष्टि गर्ने दुईवटा भर्खरै भएको सम्मेलनहरूले पनि देखाउँछ। एउटा उसले क्वाड भन्ने खडा गरेको छ, अस्ट्रेलिया, जापान, भारत र सङ्घ अमेरिका आफैको एउटा चौकोणात्मक सैनिक मोर्चा, र अस्ति भर्खरै उसले औकस गरेको छ त्रिकोणात्मक सैनिक मोर्चा, युके, युएस र स्वयं सङ्घ अमेरिका बसेर। र अस्ट्रेलियालाई सैन्य मामिलामा यसरी अगाडि ल्याउनु भनेको चीनको निम्ति मात्रै समस्याको विषय होइन, यो समस्त एसियाको निम्ति खतरनाक छ। अहिले सङ्घ अमेरिका एसियामा युद्ध थोप्न चाहन्छ, तेस्रो विश्वयुद्ध ऊ एसियामा गर्न चाहन्छ र त्यो खबरदारी, त्यो युद्ध मुर्दाबाद भन्दै आज हामी सडकमा छौँ। त्यो युद्धको विपक्षमा आज हामी यहाँ उपस्थित छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले अघि भनिसके, नेपाल मजदुर किसान पार्टीले 50 वर्ष अमेरिकी साम्राज्यवाद विरुद्ध सङ्घर्ष गर्यो। अहिले डलरको खोलमा आएको, आर्थिक सहायताको खोलमा आएको यो सङ्घ अमेरिकी ज्यावल विरुद्ध पनि हामी सङ्घर्षमा छौँ र आवश्यक परे अझ थुप्रै 50 वर्षहरू सङ्घर्ष गर्ने प्रतिबद्धता सहित नेपाल मजदुर किसान पार्टी सडकमा छ। धन्यवाद।